सानो दामी चिटिक्कको घर बनेछ। अब अलि शीतलो भयो। श्री सुवेदी समाज बाख्राको खोर। अब यो गाउँबाट उक्ल्यौँ भने यो उताको गाउँबाट उक्लिनु होला आज। त्यहाँ अचम्मैको ठुलो गाउँ देखेको थिएँ, त्यहाँ जाउँ त एकचोटि। लामा गाउँतिर जानु पर्यो गाइस। अस्ति यो बाटो त हिँड्नु सकेको, त्यहाँ गाउँ ठुलो भएको त्यही भएर त्यो गाउँमा एकचोटि पुगेर जानु। खेत त यहाँ रहेछ। कति खाल्टा यता पहिरो जान्छ भनेर रोप्यो हो यो। यही गाउँ रहेछ यो। तलबाट हेर्दा माथिसम्म देखिएको थियो। त्यहीँ किराले झस्काइदियो। ड्रागन फ्रुट रहेछ टक्क। यो कता जाने बाटो?
हजुर,
यो बाटो हो कि के हो?
यो लामो गाउँ जाने बाटो
हो
ए भन्नाले तपाईँ
हो, यस्तो गरेर हाल। नाम के हो?
नाम
हो, कति क्लासमा पढ्छौ?
म 2 क्लासमा हो, यो 1 क्लासमा।
तिम्रो स्कुलको नाम के हो?
मेरो स्कुलको नाम पूर्वोदय हो।
के
बिन्देश्वरी।
हो? ल, इन्डिया से, इन्डिया से, हम इंडिया से, हम इंडिया से। यो सिँढीको बाटो गयो।
यो उकालो रहेछ। यो चाहिँ यहाँ समात्नको लागि हो कि। त्यो गाउँ हो कि यो गाउँ? त्यहाँ रहेछ यार सिँढी त, त्यहाँनिर रहेछ, यहाँनिर रहेछ। यो त घर आइयो त यार। मेवाको रुख रहेछ, होइन रहेछ क्या। तलदेखि माथिसम्म लक्कै रहेछ कि गाउँ, त्यही भएर वहाँदेखि वहाँ तलसम्म एउटै छ कि गाउँ। माथिदेखि त्यहाँ माथिदेखि गाइज वहाँ तलसम्म छ अहिले। तलबाट आउने बाटो यही रहेछ, बाटो जस्तै थिएन, बाटो जस्तो हुनु पर्यो नि त। झाडी झाडी खोल्सो जस्तो थियो। अनि ठ्याक्क म चाहिँ गाइज पोखराको धारापानी गाउँको लामा गाउँमा छु। लामा गाउँभन्दा अलि यतापट्टिको ठाडो बाटो उक्लिरहेको छु। यहाँ चाहिँ एउटा ठुलो गाउँ छ कि, पुरै एउटा डाँडैभरि चाहिँ बेसार कस्तो राम्रो भएर छ। बेसार कफी पनि छ त्यहाँ गाउँमा। यो तरुल यस्तो mango tree, this is mango tree. मकै, सिलामको रुखहरू छ। फर्सीको ध्यान। अब कताबाट जाउँ यार, यही बाटो त होला। लामा गाउँ यही त
अलि माथि हो।
अझ माथि हो।
यो पिपल डाली हो।
यही यो पिपल डाली यही बाटो गए पुगिन्छ।
माथि सिधै जानु।
तल त एउटा त्यो सिँढी सिँढीको बाटो रहेछ, त्यो घरसम्म मात्रै रहेछ।
धेरै माथि छ, अझै माथि छ। रोडबाटै जानु न सिधै।
हस् हस्, माथि आउने बाटो होला भने। ओहो, दुईवटा बिरालो रहेछ।
कस्तो राम्रो यो के को कफीको रुख जस्तो के हो यो? चियाको रुख हो क्या? यस्तो ठाडो उकालो खुर्सानी। लामा गाउँ कता हो? लामा गाउँ
म पनि लामा गाउँको त हो।
यही हो। अब भ्याइयो होइन यो, अब हाइवे आएछ।
हजुर, माथि माथि जानु।
ए तलबाट आउँदा त ठाडै रहेछ।
तलबाट आउँदा ठाडै छ।
अँ देवी, वहाँबाट आएको यो ठाडो बाटो झर्दा चाहिँ गाई अहिले अर्को बाटो झर्नुपर्छ। मकै म चाहिँ अहिले ठ्याक्क पोखराको लामा गाउँमा छु गाइस। ठिकै यो चाहिँ खास उसमा पर्छ, यो सारङकोट जाने गाउँ हो, सारङकोट जाने बाटो हो। बाटो एकदम टर्निङ टर्निङ छ। यहाँ त तल ठुलो बस्तीहरू छ नि त यहाँको, त्यही भएर भलसल कटिङ सिस्टम चाहिँ एकदम ठिक छ कि यहाँको। नत्र त तल पहिरो गइहाल्छ नि। यस्तो तल यस्तो चुट्टीमा घरहरू बनाएन माथि यस्तो तलबाट यो आउने बाटो आइँदैछ क्या कि यो होइन होला।
यो फेरि हाम्रै
हो यो बाटो सारङकोट जाने गाउँ बाटो थियो। अहिले म चाहिँ पानी आएछ गाउँमा, जे होस् नयाँ पोइन्टहरू जोडिएछ पाइपको, ठिक छ ल। पानी खान पायो नि त, पानी सबैले खानुपर्छ, एउटा मात्रै बाँचेर भएन। यो बोडी अब म आइसकेँ, त्यो डाँडामा चढ्छु। म कस्तो राम्रो छ
हुँदैन।
ल, यो डाँडा डाँडै उक्ल्यो।
लेदो लेदो गाइस, लेदो। Cold store guys, cold store, cold स्टोरको ठाउँ। कस्तो ठाउँमा आइपुगेँ म तपाईँहरूलाई देखाउँछु ल हेर्नु। यही हो गाइस, म आएको ठाउँ यही हो। कता कताबाट आइयो आइयो। जस भगवानको कृपाले आज पानी परेन। ऊ काउडाँडा यतातिर नआएको नि।